हेलो दर्शक, नमस्ते एभ्रिवान। हजुरलाई हाम्रो युट्युब च्यानल आहा जर्नी भ्लगमा हार्दिक स्वागत छ। आज चाहिँ नेपालबाट हाम्रो भाउजू, मेरो स्पेसल प्यारो भाउजू दुबई घुम्नको लागि आउनु भएको छ। अनि अपर्च्युनिटी पाएको छु मैले उहाँलाई घुमाउन। मेरो भतिज पनि छ साथमा। अनि हामी चाहिँ आज अलि यति बेला दुबईको देरा सिटी सेन्टरमा छौँ। अब हामी यहाँबाट आजको हामी बुर्ज खलिफामा जाने हाम्रो प्लानिङ छ। बुर्ज खलिफाको टपमा गएर के कस्तो भ्यूहरू देखिन्छ, बिचमा के के कस्तो अनुभव लिन्छौँ, हामीहरू सबै देखाउनेछौँ। ल भाउजू एकदमै एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन?
आज देवारले खुसी छु, एकदम खुसी छु। हजुरले घुमाउनु ल्याइसकेको छ एकदम।
ल अब जाउँ, अब के के हुन्छ अगाडि सब देखाउँछौँ।
अब कहाँ लग्सिन्छ थाहा छैन मलाई होइन। इन्जोय गर्न खुसी छु हजुर।
ल ल let's go.
हस् ल।
हाम्रो भतिज त के साह्रो गरेको, यो त कमान्डो ट्रेनिङ जान जस्तो गरेको छ भाउजू। हाम्रो भतिज ल गइसक्यो।
फेरि मुख सुकेर भल्लो
ल हामी चाहिँ अब यहाँबाट आज दुबई मलको बुर्ज खलिफा हाम्रो भाउजूलाई लगेर चाहिँ जाँदैछ होइन भाउजू?
मेरो देवरले घुमाउनु लाग्नु मलाई।
ठिक छ होइन त? र खुसी हुनु भएको छ होइन?
ठिक छ, एकदम रमाइलो भएको छ।
ल ल ल ल ल भतिजलाई
देवरले आज टाइम दिएर भाउजू र भतिजलाई एकदमसँग घुमाउनलाई एकदम खुसी छौँ हामी।
ल बुर्ज खलिफा ल ल
एकदम अब हामी पुरा घुम्न तयारी अवस्थामा
चौ ल
मेट्रो स्टेसन।
ल यो चाहिँ डेरा सिटी सेन्टरको मेट्रो स्टेसन
अब हामी जाँदैछौँ
बुर्ज खलिफा, बुर्ज खलिफा टावर चढ्नलाई। ल ल ल ल ल हाम्रो भतिज चाहिँ मेट्रोको अगाडि फ्रन्ट लाइनमा बसिरहेछ।
टावर चढ्न जान लाग्छौँ हामी अब। यहाँ त माथि झिक्यो नि।
ल मास्क लाउनु पर्दैन भतिज, ठिक छ। ल भाउजू यता हुनुहुन्छ। ल अहिले चाहिँ हामी दुबई मल बुर्ज खलिफा मेट्रो स्टेसनमा आइपुग्यौँ। हाम्रो भतिज चाहिँ कमान्डो ट्रेनिङमा अगाडि हिँडिरहेका छ अनि भाउजू चाहिँ यहाँ आउनुहुन्छ। ल एन्ड दुबई मलको इन्ट्रान्सतिर नजिक नजिक हामी ओभरहेड ब्रिजबाट वकिङ गरेर जाँदैछौँ। वकिङ डिस्टेन्समा यस्तो छ यहाँको भ्यूहरू। हाम्रो भतिज उतातिर छ, भाउजू पनि अगाडि हिँड्दैछौँ हामी। ल भाउजू एकछिन हिँड्नुपर्छ, लगभग 10 मिनट हिँड्नुपर्छ भाउजू, एक्सर्साइज हुन्छ यहाँ है। ल भतिज भाउजू पनि आउँदै हुनुहुन्छ। दुबई मलतिर अब प्रवेश गरिँदैछ। ल अच्छा हामी चाहिँ अहिले दुबई मलको नजिक नजिक आइपुगेका छौँ। यो चाहिँ बुर्ज खलिफा वर्ल्डको टलेस्ट टावर। फाइनली चाहिँ अहिले हामी दुबई मलभित्र इन्ट्रान्स गरिसक्यौँ। अब यहाँको वस्तुस्थिति, यहाँको इन्भाइरोमेन्ट के कस्तो छ अब त्यो अघि हेर्दै जाउँ अनि हजुरहरूलाई पनि देखाउने कोसिस गर्दै गर्छु। ल हाम्रो भतिज र भाउजू हिँडिराख्नु भएको छ दुबई मलमा रमाइलो गरेर। नेपालबाट स्पेसली दुबई घुम्न आउनुभएको र मलाई पनि आज घुम्ने मौका मिल्यो। अहिले चाहिँ हामी दुबई मलको भित्र घुमिरहेका छौँ। यहाँ यस्तो अचम्मको म्युजियम रहेछ, आर्टी म्युजियम भन्ने। यसमा चाहिँ यस्तै राम्रो छ सिनहरू। आहा कति राम्रो सिन आयो नि भाउजू, अझ लिने फोटो। ल यतातिर हाम्रो अभियान र भाउजू फोटो खिच्यो त भाउजू? अभियानले खिचिदियो, अझै खिच्नुपर्छ त्यहाँ दुई तिनवटा।
के त्यो
राम्रो आएको छ सिनहरू है।
राम्रो आइरहेछ है।
ल राम्रो लागेको छ है। ल ल बल्ल भने जस्तो ठाउँमा आइपुग्यो नि त। ल ल आफ्नो रमाइराख्नु भएको छ।
यो चाहिँ यस्तो खालको आर्टी म्युजियम दुबई भन्ने स्टोर रहेछ, एकदमै राम्रो सिन छ। अर्को फुड कोर्टमा आइपुगेका छौँ होइन। अब यसो एक हल्का नास्ता खानु पऱ्यो यहाँ। हाम्रो अभियान भागवत कता गयो? यो सबै चाहिँ फुड कोर्ट यहाँको। फाइनली घुम्दा घुम्दा चाहिँ हामी चाहिँ हल्का नास्ता गर्दैछौँ। हामी चाहिँ आज केएफसी खाँदैछौँ यहाँ। भाउजू, कस्तो लागिरहेको छ घुमघाम दुबई मलमा? ठिक छ होइन त? ल, केएफसी टेस्ट गरौँ। अब केएफसी खाना खाएपछि अब हाम्रो फेरि घुमघाम सुरु हुन्छ ल।
इन्जोय गरिरहेको।
ल, चाहिँ दुबईको आइस रिङ्क स्केटिङ एरियामा छौँ हामी। यति रमाइलो छ, मान्छेहरू यति राम्रोसँग खेलिराखेका छन् स्केटिङमा। कति रमाइलो, कति राम्रो ठाउँ छ। हाम्रो भाउजू र भतिज पनि यतातिर हेरिराखेका छन्, दुबईको मजा लिइराखेका छन्। अन्त भाउजू, दुबईको मजा लिइरहनु भएको छ नि त? कहाँ कहाँ घुम्नुभयो, के के बाँकी छ अब अरू? अब के के बाँकी छ भन्नु? माथि के अरे बुर्ज खलिफा टपमा पुरा एकदमै तयार भएर बस्नु भएको छ चढ्नलाई होइन? वेट गरेर टाइमिङको होइन? ल, अब एकछिन चढ्न जानुपर्छ। ल ल, हाम्रो घुमफिर चाहिँ चलिरहेको छ दुबई मलमा। ल, भाउजूहरू व्यस्त हुनुहुन्छ, रमाइलो भइरहेछ आजको दिन, एकदमै ह्याप्पी भएर चलिरहेको छ। अब हामी अझै ब्राउज गर्दैछौँ सबै साइट सिनहरू। ल, अहिले चाहिँ हामी दुबई मलभित्रको यो इन्डोर फाउन्टेनमा आइपुगेको छौँ। इन्डोर फाउन्टेनमा अब यहाँ फोटो सोटो लिनुपर्छ। ल भाउजू, अब फोटो सोटो लिनुपर्छ। यो ठाउँमा आउनु भएको थिएन है हजुर है?
आएको थिइनँ बाबु।
ल, अस्ति छुट्यो त, अस्ति छुट्यो होइन त? ल, आफ्नो छोराले पनि तपाईँलाई छुट्याइदिएछ अस्ति। ल, आज चाहिँ ल यहाँ फोटो मस्त खिच्नुपर्छ। त्यहाँ अब हर्ट सेप छ त्यहाँ पर, हर्ट सेपमा गएर पनि फोटो खिच्नुपर्छ, रमाइलो गर्नुपर्छ। एकदम राम्रो छ है ठाउँ है भाउजू यो पनि है। ल, म चाहिँ अहिले यहाँको सिग्नेचर स्टाइल हर्ट सेप भएको एरियामा छु, दुबई मलको वाटर फाउन्टेननिर। अनि यो वाटर फाउन्टेन चाहिँ एकदमै म्यासिभ रहेछ, ठुलो, वाउ, त्यो ठुलो छ। अनि यसको पानी चाहिँ यति ठुलो छ, यो नेपालकै एउटा खोला जस्तै देखिन्छ एउटा, कति ठुलो छ। ल ल ल ल ल, हेरौँ त, अचम्मसँग बनाएको छ indoor.
I love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no, I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted.
यो चाहिँ डाइनोसरको अवशेष हो। यो ओरिजिनल डाइनोसर यिनीहरूले कलेक्सन गरेर यसरी राखेको छ यहाँ। कति राम्रो देखिन्छ। यो चाहिँ ओरिजिनल डाइनोसर। ल, हाम्रो भतिज र बाबुजीले चाहिँ डाइनोसर हेर्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ के छ कस्तो छ भनेर। अनि यसको सबै हिस्टोरीहरू यहाँ राम्रोसँग मेन्सन गरेको छ। एकदमै सुरक्षित हिसाबले यिनीहरूले डेकोरेसन गरेर यसरी राखेको छ डाइनोसर यो। ल।
And when I feel like this, I'm immortal. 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 I'm so gone, no, I'm never turning back. I won't stop, I'ma fight until there's nothing left.
त्यो चाहिँ दुबई मलभित्रको सबैभन्दा मोस्ट अट्र्याक्सन भएको ठाउँ दुबई एक्वारियम, जुन चाहिँ एकदमै पपुलर छ वर्ल्ड वाइड। मान्छेहरू दुनियाँ विश्वभरिका मान्छेहरू यहाँ हेर्नलाई आउँछन्। आज हाम्रो भाउजू पनि यतातिर रमाइलो गरिराख्नु भएको छ। अनि त्यहाँभित्र चाहिँ त्यो सार्क हो, यो चाहिँ सार्क फिस, यति राम्रोसँग संरक्षण गरेर राखेको छ। सार्क, ओरिजिनल सार्क यसरी राखेको छ दुबई एक्वारियममा। ल ल, कति राम्रो देखेको छ। ल।
अब यसो रिफ्रेसमेन्टको लागि यहाँ अगाडि हाम्रो टिम हटन्स भन्ने कफीमा गएर यसो कफी पिएर रिफ्रेस भएर बुर्ज खलिफाको टपमा जाने कुरा भइराखेको छ। Let's see. अहिले चाहिँ हामी चाहिँ यहाँ टिम हटन क्याफेमा बसेर कफी खाएर फ्रेस भएर अब बुर्ज खलिफाको टपमा जाने हाम्रो तयारी हुँदैछ। हाम्रो भतिजले अब चुस्की मार्दैछ मजाको। ल ल भाउजू, कफी तान्नु, अब विदेशी कफी हो है यो। ल, अब हामी चाहिँ बुर्ज खलिफाको टपमा जानलाई रेडी भइसकेका छौँ। अब यहाँबाट चाहिँ इन्ट्रान्स सुरु हुन्छ। अगाडि चाहिँ के के हुन्छ अब हेर्दै जाउँ, let's see. ल, हामी चाहिँ अब वर्ल्डको टप टावरमा जानलाई एकदमै एक्साइटेड भइसकेका छौँ। भतिज र भाउजू चाहिँ अगाडि हिँडिसक्नु भएको छ। म फेरि पछाडिबाट यसरी सिन लिँदै सबै देखाउँदै दुबई मलको अगाडि बढिराखेका छौँ, अगाडि बढ्दैछौँ हामी। ल, के छ यहाँ?
You gotta focus on yourself, on your faith, on your dreams, on your mind, on your health, yeah. You gotta work, never tell, keep your head down, find what you love and excel, yeah. Push and pull and
टपमा जानुभन्दा पहिला पनि धेरै हिँड्नुपर्ने रहेछ। लगभग अलमोस्ट हामी 10-15 मिनट हिँडिसक्यौँ, अझै लिफ्ट आएको छैन माथि जानलाई। अब फास्ट ट्र्याकको लिफ्टबाट माथि जानुपर्ने हो, लिफ्ट अझै आएको छैन, टाढा रहेछ यो। ल, हामी चाहिँ अहिले फाइनल्ली लिफ्टमा आइपुगेको छौँ। अब यहाँबाट हाम्रो journey directly top of the वर्ल्डमा हुन्छ। हाम्रो भतिज यहाँ लाइनमा बसेको छ, भाउजू पुरा एक्साइटेड हुनुहुन्छ। भाउजू, कस्तो लागिरहेछ त? अचम्म अब माथि गइँदैछ है। ल, 124 फ्लोरमा हामी पुग्दैछ। ल, यो चाहिँ 124 फ्लोरमा काउन्टडाउन सुरु हुन्छ लिफ्टको। सो लिफ्टको काउन्टडाउनमा छौँ हामी। लिफ्ट 124बाट डाउन हुँदै 77, यस्तो फास्ट, यस्तो फास्ट ट्र्याकमा लिफ्टहरू डाउन हुन्छ। ल, 124बाट यस्तो फास्ट, यति छिटो लिफ्ट चल्छ यो। सुपर फास्ट हो त बिहान यो? नन स्टप हो नि, कहीँ रोकिँदैन नि यो त। ल, आइपुग्यो अब लिफ्ट। हेर ल, काउन्टडाउन सुरु भयो है हाम्रो। ल, अब हामी एन्ट्री गर्छौँ। ल ल ल, लिफ्ट ओपन भयो, अब हामी जान्छौँ भित्र। टप अफ the वर्ल्डको माथि जानलाई हामी रेडी भएर बसिसक्यौँ। हाम्रो भतिजा र भाउजू आनन्दले बस्नु भएको छ। भाउजू, अलिकति रमाइलो लागिरहेको छ होइन? ल ल, अब छिटो पुगिहाल्छ हामी। ल ल, यो चाहिँ लिफ्टभित्रको भ्यू हो, यति राम्रो देखिन्छ लिफ्टभित्र पनि। हाम्रो भाउजू र अभियान चाहिँ त्यहाँ आउनुहुन्छ। लिफ्टभित्र कति राम्रो छ हेर्नु त भाउजू, लिफ्ट है, लिफ्ट पनि यति राम्रो छ। ल, आकाशै रहेछ त्यहाँ माथि त, स्काई छ त। कान पनि बन्द भएको जस्तो भयो है, डम्मै भयो है, प्लेनबाट झरे जस्तो भयो।
कति माथि आइसक्यो नि हामी?
88, 89, त्यो हेर कति फ्लोरमा पुगिसक्यो त्यहाँ?
90 तला।
100, 101, अब अलमोस्ट हामी पुगिसक्यौँ माथि। ल ल, लिफ्ट पनि कस्तो झिलिमिली गरिरहेको छ फेरि। ल ल
ए भगवान्,
ल, आइपुग्यो। ल, ड्याङ्ग। ल ल, फाइनल्ली हामी चाहिँ यतिखेर टप अफ the वर्ल्डको 124 फ्लोरमा आएर एक्सप्लोर गर्दैछौँ। अब यहाँबाट के कसो देखिन्छ दृश्यहरू। हामी चाहिँ एकदम प्राइम टाइममा आएको छौँ। यो दिउँसो र बेलुकाको इभिनिङको सनसेट र नाइटको भ्यू दुइटै देखिने हिसाबले अब के के देखिन्छ अगाडि म तपाईँहरूलाई राम्रोसँग क्याप्चर गरेर सब भिडियो देखाउने छु। ल, किप वाचिङ। अझै हामी आएको 124 फ्लोर हो, यो चाहिँ 164सम्म छ, अझ माथि त्यति बाँकी छन्। हाम्रो चाहिँ यहाँ चाहिँ भाउजूले यस्तो एक्सप्लोर गर्दै हुनुहुन्छ। यहीँ तल चाहिँ तपाईँको यो दुबई मल हो भाउजू, यो चाहिँ मल हो, यो देखिन्छ नि तलको यो सबै दुबई मल हो। अनि यतातिर चाहिँ यसलाई डाउन टाउन सिटी भन्छ, दुबईको सबभन्दा मोस्ट सोफिस्टिकेटेड एन्ड लग्जरी एरियामा पर्छ यो यतातिरको डाउन टाउन। यसरी भ्यू हेर्ने यहाँबाट, यही हो दुबईको मेन अट्र्याक्सन भनेको हेर्ने। अनि बाँकी चाहिँ अब हेर्दै जाउँ अझ के के देख्न सकिन्छ।
ल, हामी चाहिँ अहिले दुबईको टप अफ the वर्ल्डको टावरमा 124 फ्लोरमा चलेका छौँ। हाम्रो भाउजू र भतिज फोटो खिच्न व्यस्त छन्। अनि यहाँ मान्छेहरू धेरै उसरी फोटो खिचिरहेका छन्। म तपाईँहरूलाई अरू अरू सिन पनि देखाउने कोसिस गर्छु। भिडियोहरूलाई अझै पनि लास्टसम्म हेरेर सपोर्ट साथ दिनुहोला। यहाँको एक्सटर्नल भ्युजहरू यस्तो यस्तो देख्छ, यस्तो भ्युजहरू छ। डाउनको चाहिँ यो दुबई मल, यहाँबाट यस्तो देखिन्छ दुबई मलको सिनहरू। राइट डाउन त्यहाँको चाहिँ यो शेख जायद रोड हो। शेख जायद रोड यस्तो देखिँदो रहेछ नाइटमा। 124 फ्लोरबाट शेख जायद रोडको एकदमै मनमोहक दृश्य यहाँबाट देख्न सकियो। दुबईको भ्यूहरू चाहिँ यस्तो छ। उतातिर चाहिँ यो पुरै दुबई सिटी हो। यति राम्रो भ्यू देख्न सकिन्छ बुर्ज खलिफाबाट, वर्ल्डको टप अफ the वर्ल्डको टावरबाट यति राम्रो सिनहरू। ल, यो चाहिँ नाइट भ्यू, मेन शेख जायद रोडको भ्यू यहाँबाट लिन सकिन्छ। यस्तो छ दुबई भनेको। ल, बाटोहरू यहाँ कतिवटा बाटोहरू छन्। यो जिलेबी जस्तो बाटोहरू पुरै जेलेको छ। यति राम्रो भ्यूहरू देखिन्छ ल नाइटमा। ल, यो चाहिँ दुबई हो। ल, दुबई सिटी। अब हजुरहरूले घर घरमा बसेर आनन्दले मोबाइलमा हेर्नु। म चाहिँ हजुरहरूलाई भिडियो बनाएर घर घरसम्म पठाइदिन्छु। ल ल, नाइट भ्यू छ, एकदमै सनसेटको टाइम हो। यतातिरबाट समुद्र सुरु छ, त्यो सबै समुद्र हो। अब त्यो समुद्र पारि चाहिँ अब इरान, पाकिस्तान यिनीहरू त्यसो पर्छ। त्यो चाहिँ सब समुद्र पर गयो। यो चाहिँ समुद्र गयो। यो चाहिँ पुरै दुबई सिटी त्यहाँबाट सुरु हुन्छ। अनि यसरी देख्न सकिन्छ। अझ म तपाईँहरूलाई क्याप्चर गरेर धेरै धेरै देखाउने कोसिस गर्छु। ल, यो चाहिँ दुबईको मेन शेख जायद रोडको भ्यू देख्न सकिन्छ वेस्टर्न साइडतिर। यो चाहिँ समुद्र, उतातिर सबै समुद्र सुरु भयो। समुद्र सुरु भइसकेपछि दुबई फिनिस हुन्छ दुबईको एरिया चाहिँ। अनि उतातिर इरानहरू, अरू अरू अजरबैजानहरू यिनीहरू देशहरू आउँछ। यो चाहिँ प्योर दुबईको यो प्राइम टाइमको भ्यू हो, एकदमै इभिनिङको बेस्ट भ्यू भन्न सकिन्छ टाइमिङलाई। सनसेट प्लस इभिनिङको यो डस्क के अरे झिसमिसी रात भनेको हाम्रो समय यही हो। यति राम्रो क्लियर छ। ल, आहा, ल यो हो दुबई। यो चाहिँ दुबईको इभिनिङको टाइम, लाइटहरू जलिसकेपछि झन् दुबई यस्तो देखिन्छ। हाम्रो भाउजू र भतिज यस्तो आनन्दले यहाँ 124 तला माथि बसेर विश्वको टप ठाउँमा बसेर एकदम तल एक्सप्लोर गरिराख्नु भएको छ। एकदमै रमाइलो मोमेन्ट छ है भाउजू। कस्तो मान्नु भएको छ भाउजू यहाँ माथि बसेर?
यस्तो पनि मौका कहिले देखेला बाबु?
ल त ल, देखियो।
एकदमसँग धेरै धेरै धन्यवाद हजुरलाई।
ल, मलाई पनि मौका पाएँ भाउजूलाई भतिजलाई घुमाउन दुबईमा।
एकदम यसरी घुमाएको, यस्तो गरेकोमा एकदम खुसी, एकदम खुसी छु।
ल। विश्वको सबभन्दा अर्को ठाउँमा आएर हेऱ्यो नि त।
विश्वको अग्लो ठाउँ कहिले आइन्थ्यो र यसरी देख्न पाइयो।
ल। ल भाउजू, मलाई पनि एकदमै सेवा गर्ने मौका पाइयो हजुरहरूको लागि आज स्पेसल छुट्टी मिलाएर है।
मेरो देवरलाई खुसी छु म एकदम।
ल, अझै बाँकी छ यहाँ तलको मेन फाउन्टेन हेर्नुलाई। यति राम्रो ब्युटिफुल सिनहरू देखिन्छ। ल, यो हो दुबई भनेको ओरिजिनल। ल चाहिँ अब 124 फ्लोरबाट वान लेभल अप अझै 125th फ्लोरमा जाँदैछौँ। एक तला माथिबाट अझ राम्रो भ्यू क्याप्चर गर्न सकिन्छ होला। वान लेभल अप। ल, यो चाहिँ दुबईको 360 भ्यू यति राम्रो देखिन्छ। यो तलको साउथ साइडतिर पर्यो, यता तलतिर जुमेरा, मरिना, जबिल अली सब ठाउँ पर्यो। यो चाहिँ समुद्र सुरु भइहाल्छ यता उतातिर। यो चाहिँ समुद्र हो, सी यो ब्ल्याक एरिया देखिन्छ पुरै समुद्र, बाँकी चाहिँ पुरै दुबई सिटी यस्तो छ। ल, झिलिमिली रमाइलो। ल, अनि यो त तलको बाटो, गाडीहरू यसरी हिँडेको छ दुबईको बाटोमा। फर्स्ट क्लास छ, फर्स्ट क्लास। ल।
फाइनल्ली हामी चाहिँ आज दिउँसभरि दुबई मलको भिजिट र बुर्ज खलिफा, वर्ल्डको सबैभन्दा ठुलो टावर, यो टावरको भिजिट गरेर चाहिँ हामी तल आइसक्यौँ। आजको दिन रमाइलो भयो। राम्रोसँग सबै कुराहरू देख्ने मौका पनि पाइयो। अनि भाउजू चाहिँ आज राम्रोसँग भिजिट गर्नुभयो दुबईमा पहिलोचोटि आएर। कस्तो लाग्यो भाउजू? ठिक छ होइन?
एकदम रमाइलो लाग्यो। एकदम दिनभरि आज हजुरले हामीलाई मौका दिएर घुम्ने मौका दिन्छ, एकदम खुसी छौँ हामी। यस्तो रमाइलो भयो। अब यो
वर्ल्डको टावर, सबभन्दा ठुलो टावर, माथि पनि चढ्यो होइन?
हेरेर।
माथिबाट भिडियो पनि लियो।
यो यहाँबाट के आउने?
Fountain, water fountain. अब फाउन्टेन पनि हेरियो माथि टपबाट।
अब तल आएर फेरि हेर्न
हेर्न लाग्छौँ। ल, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा एकदमै धन्यवाद छ।
हजुरलाई।
लाइक, कमेन्ट, सेयर पनि गरिदिनु, अनिबाट सब्सक्राइब पनि गरिदिनु। ल, अहिलेलाई bye bye, thank you so much. ल।